नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 18 यसरी प्रस्तुति हुँदैछ। पाए दर्शन खास शेष प्रभुको के रोजमा नै आने, बारम्बार नमी गरे तुति ठुलो हो भाग्य मेरो भनी। ती विद्याधर चित्रकेतु त्यसरी आए नजिकै जब, श्री शङ्कर्षणले प्रसन्न मनले आज्ञा भयो यो तब। राजन नारद अङ्गिरा मुनि ठुला हुन् भक्त मेरा अति, यस्तो सिद्ध भयो महापुरुषको पायौ रयो सङ्गति। तस्मात् मानिस योनि उत्तम यहाँ अहिले मिलेको छ र, आत्मालाई चिनेर बोध बलले जन्जाल माया तर, जन्जाल माया तर। आत्मा नित्य छ शुद्ध बुद्ध भगवान, यो हो महात्मा भनी, यो हो अनात्मा भनी। ततो ज्ञान कएर शेष रहमा अल्पे उही नै अनि, अल्पे उही नै अनि। ती विद्याधर सिद्ध सिद्ध हरिका योगी महात्मा भई, लाखौँ वर्ष गरे बिहार नवमा त्रिकासँगैमा रही। कोही रोज विमानमा गगनमा डुल्थे र कैलाशमा, देखे श्री शिवलाई मस्त तिनले गौरीली काखमा। हाँस्दै खुब खिसी गरेर सबले सुन्ने गरी त्यो भने, के आश्चर्य हो ठुला जन पनि निर्लज यस्ता बने। मानिन्छन् सब लोकका गुरु ठुला हुन् धर्म वक्ता भने, स्वासनीलाई सँगै लिएर यसरी बस्छन् सभामा पनि। यस्ता ईश्वरै महापुरुषको यस्तो छ चाला जब, ती साधारण व्यक्तिको जगतमा होला दशा के अब। हाँसे केवल शम्भु बात तिनको त्यस्ता सुने तापनि, गर्दै गाली दिन सराप जनको ती पार्वतीले अनि। बोलिस बात यहाँ बढेर यसरी शिक्षा दिने भई अति, तस्मात् राक्षस योनिमा अब छिटै जन्मेस् त हे दुर्मति। त्यस्तो श्राप कडा सुनेर पनि ती चिन्ता नलिकेही रति, हाँस्दै पार्वतीका परे चरणमा गर्दै अनेकौँ तुति। मैले श्राप धरे शिरो प्रभु जान्छु म खुसी छु नि, मैले श्राप धरे शिरो पर प्रभु जान्छु खुसी छु भनी। तोसटाको उसयज्ञबाट सहसा पैदा भए ती अनि। ती विद्याधर चित्रकेतु हरिका सद्भक्त ज्ञानी हुँदा, त्यस्ता राक्षस योनिमा पनि रह्यो त्यो ज्ञान श्रद्धा छँदा। मैले यो हरिभक्तको सब कहेँ अत्यन्त राम्रो कथा, जसले सुन्दछ भक्तिले हृदयको नाचिन्छ सारा व्यथा। राजन तर्पण गर्छु दैत्यहरूको वंशावली केही अब, जन्माइन् दुई वीर पुत्र दितिले पहिल्यै कहे त्यो सब। जेठो हो तिनमा हिरण्यकशिपु कान्छो हिरण्यक्ष हो। पृथ्वीको न्युले बराह प्रभुले ठोकेर जो मारियो। प्रहलादादि थिए हिरण्यकशिपु का चार छोरा गुणी, जेठा पुत्र भए विरोचन ठुला प्रहलादका नै पनि। धर्मात्मा बलि हुन् विरोचनजीका छोरा प्रतापी अति, छोरा वीरसय भएर बलिका जेठा थिए बानती। छोरा वीरसय भएर बलिका जेठा थिए बानती, जेठा थिए बानती। क्रमशः।